नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटनापछि भड्किएको प्रदर्शनका क्रममा 3 जनाको ज्यान जानु अत्यन्त दुःखद र चिन्ताजनक घटना हो। यसको प्रभाव सुनसरीमा मात्र सीमित नरही धनुषा, सिराहा, पर्सा लगायत तराई मधेसका विभिन्न जिल्लासम्म फैलिएको छ। केही स्थानमा कर्फ्यू र निषेधाज्ञा जारी गर्नु परेको अवस्थाले परिस्थितिको गम्भीरता देखाउँछ। यस्ता संवेदनशील घटनामा सरकार प्रारम्भिक पहलमै प्रभावकारी हुन नसकेको भन्दै आलोचना हुनु स्वाभाविक हो। तर अहिले दोषारोपण भन्दा बढी प्राथमिकता परिस्थिति नियन्त्रण, जनविश्वास पुनर्स्थापना र सामाजिक सद्भाव जोगाउन दिनुपर्छ। राष्ट्रपतिदेखि पूर्वराजा लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू र अन्य सरकारवालाले संयम र सामाजिक सद्भाव कायम राख्न अपिल गरेका छन्। गृह मन्त्रालयको पहलमा मुस्लिम आयोग र हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूबीच सकारात्मक छलफल भएको छ। राजसभा सभापति लामिछानेले तराई मधेसका राजसभा सांसदहरूलाई प्रभावित क्षेत्रमा जान निर्देशन दिएका छन्। तर यस्तो जटिल परिस्थितिमा शान्ति कायम गर्ने जिम्मेवारी राज्य संयन्त्रको बसमा मात्रै हुँदैन, हरेक नागरिकले यसमा साथ दिनुपर्छ। यस्तो बेला अफवाह, घृणा र उत्तेजना फैलाउने अभिव्यक्ति भन्दा आपसी विश्वास, सहिष्णुता र भाइचारा सुदृढ बनाउने सन्देशको आवश्यकता छ। सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चसम्म सबैले जिम्मेवार व्यवहार देखाउन सके मात्र हिंसाको दुष्चक्र रोक्न सकिन्छ। विविधतायुक्त नेपाली समाजको बल नै पारस्परिक सम्मान र सहअस्तित्व हो। यही मूल्यलाई जोगाउनु अहिलेको सबैभन्दा ठूलो राष्ट्रिय आवश्यकता हो। अब न्यूज 8 का हेडलाइन्स। सुनसरीको देवानगञ्ज घटनाको बाछिटा मध्य प्रदेशमा सिराहामा प्रहरीको गोली प्रहारबाट एक किशोर मारिए। सिराहा र धनुषामा कर्फ्यू जारी, पर्सामा निषेधाज्ञा। संसदप्रति जवाफदेही नबनेको भन्दै प्रधानमन्त्री बालेन्द्रको विपक्षीले गरे आलोचना। अहंकार त्यागेर संवाद र छलफल गर्न प्रचण्डको सुझाव। प्रधानमन्त्रीको चौतर्फी राजीनामा मागिँदै।
वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्न पर्छ कि पर्दैन?
बालेनलाई दुई कार्यकाल प्रधानमन्त्री बनाउन तयार रहेको रविको अभिव्यक्तिले सत्ता राजनीतिमा ट्विस्ट। राजनीतिक पावर सेन्टरमा रहेका रविको जवाफले विपक्षीलाई झड्का।
प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम।
व्यवसायी उपेन्द्र महतो स्मार्ट टेलिकम प्रकरणमा तानिए। अफसोर कम्पनी मार्फत अरबौं कर छली भएको दंगाल समितिको निष्कर्षपछि महतो अनुसन्धानको घेरामा। र नेपाली क्रिकेट टोलीको कमजोर प्रदर्शन, विदेशी भूमिमा लगातार आठौं हार बिहोर्न बाध्य। नेपालको विश्वकप छनौट यात्रा र समग्र संरचनामाथि नै गम्भीर सङ्कट। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले सीमाको विषयमा संसदमा विवादास्पद अभिव्यक्ति दिएको झण्डै 2 महिना पुगेको छ। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिमा आपत्ति जनाउँदै नेपालले भारततर्फ कुन कुन भूमि मिचेको जवाफ खोजे, तर प्रधानमन्त्री शाह संसदप्रति जवाबदेही देखिएनन्। बरु विपक्षीहरू नै हैरानी भई संसद चल्न दिए। सुनसरीको देवानपुर घटना लगायत पछिल्लो घटनाक्रममा पनि प्रधानमन्त्री शाह जिम्मेवार नदेखिएको भन्दै संसदमा आलोचना भइरहेको छ। एक रिपोर्ट।
संसदको रोस्ट्रममा उभिएर पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन शाहलाई तोकेरै गम्भीर चेतावनी दिएका छन्। बालेनले आफू मात्रै पर्याप्त छु भन्ने सोच र अहंकार त्यागेर सबैसँग संवाद र सहकार्य गर्न अग्रसर नहुने हो भने त्यो स्वयं बालेन र मुलुकका लागि समेत दुर्भाग्य हुने उनले बताए। उनको यो चेतावनीले सरकार गम्भीर सङ्कटमा फस्दै गएको छनक मिल्छ। प्रधानमन्त्री स्वयंले हरेक मुद्दामा देखाइरहेको रहस्यमयी मौनता, संसदलाई बेवास्ता, पुराना राजनैतिक दलहरूसँग संवादहीनता र जनताका साना साना समस्याप्रति उपेक्षा जस्ता हरकतले पनि सरकार सङ्कटोन्मुख देखिन्छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारको कार्यशैलीमाथि अनेक प्रश्न उठाए। 7 दशक लामो लोकतान्त्रिक आन्दोलन, जेलनेल र बलिदानबाट खारिएका पुराना नेता तथा विज्ञहरूको अनुभवलाई सरकारले उपेक्षा गरेको प्रचण्डको गुनासो छ। उनले भने, नेपालमा अनेकौं राजनैतिक उतार चढाव पार गरेका नेता तथा विज्ञहरूको ठूलो पंक्ति छ। उहाँहरूको अनुभव लिन र संवाद गर्न प्रधानमन्त्रीलाई केले रोकेको होला? मलाई पनि एकपटक बोलाएर सोध्न सकिन्थ्यो। तपाईँले पनि भ्रष्टाचार विरुद्ध अभियान सुरु गर्नुभएको थियो, सफल हुन केले दिएन?
गत निर्वाचनमा जे भनेर हामी सहभागी भयौँ, निर्वाचनमा जे जसरी जनताले आफ्नो अभिमत प्रकट गरे, यस बीचका सरकारका क्रियाकलापले जनताको त्यो अपेक्षालाई सन्तुष्ट पार्न सकेको छैन। बरु दिन प्रतिदिन परिस्थिति अझ असहज हुने हो कि भन्ने चिन्ता व्याप्त भएको छ।
प्रचण्डको भनाइको प्रष्ट सन्देश थियो, कंग्रेस, एमाले, नेकपा लगायतका दलहरूसँग राज्य सञ्चालन र सङ्घर्षको लामो अनुभव छ, तर वर्तमान सरकारले ती सबलाई बाइपास गरेर एकलौटी रूपमा सत्ता हाँक्न खोजेको छ। प्रतिपक्षलाई अवमूल्यन गर्ने, अपमानित गर्ने र संवादबाट भागी हिँड्ने प्रवृत्तिले अन्तत सरकार र देश दुवैलाई सङ्कटमा पार्ने उनको चेतावनी छ। प्रचण्डले लोकतान्त्रिक मर्म सम्झाउँदै कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने नेपाली उखान समेत उद्धृत गरे। प्रधानमन्त्री बालेनले संसदमा आएर जवाफ दिँदैमा उनको कद सानो नहुने बरु उँचो हुने तर्क प्रचण्डको थियो। 2/3 बहुमत पाएको बालेन सरकार असफल भएमा मुलुक नै असफल राष्ट्र बन्ने बताउँदै उनले सुकुम्बासी, ट्रेड युनियन, विद्यार्थी र सीमा जस्ता संवेदनशील विषयमा सरकार गम्भीर नदेखिएकोतर्फ ध्यानाकर्षण गराए। साथै आर्थिक सूचकहरू निराशाजनक रहेको बताउँदै अहंकार त्यागेर सबैलाई संवाद तथा सहकार्य गर्न सरकारलाई आग्रह गरे।
म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। तपाईँ आएर यहाँ स्पष्टीकरण दिएर तपाईँ सानो हुने होइन, बरु तपाईँको कद अझ माथि जान सक्छ। तपाईँले प्रतिपक्षहरूसँग संवाद गरेर तपाईँको कद सानो हुने होइन, बरु बढेरै जान्छ। अब यसलाई बुढापाकाको कुरा राम्रा कुरा भनेर ठान्नुहुन्छ भने कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भनेर ठान्नुहुन्छ र नेपाली यो उखान हजारौँ वर्षको अनुभवले ल्याएको भन्ने ठान्नुहुन्छ भने मान्नुहोस्, ठान्नुहुन्न भने त तपाईँकै हातमा छ।
जनताले ठूलो आशा र भरोसाका साथ रासोपा जस्ता नयाँ शक्तिलाई जनमत दिएका थिए। सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ युग सुरु हुने अपेक्षा थियो, तर वर्तमान सरकारका पछिल्ला गतिविधिले जनतामा निराशा छाउन थालेको स्वयं सत्तारूढ रासोपाकै सांसदले स्वीकार गरेका छन्। सुकुम्बासी समस्याको स्थायी समाधान नहुनु, ट्रेड युनियन र विद्यार्थीका मागप्रति बेवास्ता, अर्थतन्त्र, पुँजी बजार र निजी क्षेत्रको मनोबल उठ्न नसक्नु, विवादास्पद कर नीति अनि राष्ट्रिय स्वाधीनता र सीमा क्षेत्रको संवेदनशीलतामा सरकार गम्भीर नदेखिनु जस्ता कारणले आलोचनाको ग्राफ वात्तै बढेको छ। आफैबाट घेराबन्दी, रासोपा सांसदकै असन्तुष्टि। सरकारको आलोचना केवल विपक्षी दलमा मात्रै सीमित छैन। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रैबाट पनि असन्तुष्टिको ज्वाला सल्कन थालेको छ। बिहिबारकै संसद बैठकमा रासोपाका सांसद बुद्धिप्रसाद पन्तले सरकारको कार्य सम्पादनप्रति तीव्र असन्तुष्टि जनाए। पन्तले जनआन्दोलनको जग र परिवर्तनको नारासहित गठन भएको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणी गरे। उनले सरकारमा सहभागी दलकै सांसद भएर पनि आफूले परिवर्तनको कुनै ठोस अनुभूति गर्न नसकेको बताउँदै आम जनताले कसरी परिवर्तनको अनुभूति गर्न पाउनु भन्दै प्रश्न गरे। अस्पतालमा चिकित्सकमाथि भएको हातपात र देशभरका स्वास्थ्यकर्मी आन्दोलित हुँदा सर्वसाधारणले उपचार नपाएको विषयमा उनले सरकारको ध्यान आकर्षण गराए।
कहिले चिठी पठाएको छु, कहिले नाम आएको छैन, कहिले गृहले स्वास्थ्यतिर देखाउने, कहिले स्वास्थ्यले गृहतिर देखाउने हुँदै गर्दा म स्वयंले त जेएनजी आन्दोलनको जग अनि परिवर्तनको नारामा बनेको यो सरकारमा परिवर्तन महसुस गर्न पाइनँ, जनताले कसरी परिवर्तन महसुस गर्न पाउलान् र सभामुख महोदय।
प्रधानमन्त्री बालेनको कार्यशैलीप्रति चर्को आलोचना हुन थालेपछि रासोपा सभापति रवि लामिछाने आफै अघि सरेका छन्। उनी प्रधानमन्त्रीको छवि धुमिलिन नदिन राजनैतिक संवाद र सहकार्यमा मात्रै होइन, हरेक कदममा बालेनको बचाउ समेत गर्न अग्रसर छन्।
नेपालमा पछिल्लो समय राजीनामा माग्ने चलन निकै सस्तो बनेको छ। सडकदेखि सदनसम्म राजीनामाकै चर्चा हुन्छ। समस्याको समाधान र जगभन्दा पनि सबैलाई राजीनामा नै अन्तिम उपाय लाग्ने गरेको छ। वर्तमान बालेन्द्र नेतृत्वको सरकार पनि यसको शिकार बनेको देखिन्छ। थप चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
नेपाली राजनीतिमा एउटा नयाँ ट्रेन्ड मौलाउँदै गएको छ, त्यो हो प्रधानमन्त्रीको राजीनामा। सवारी जाममा पर्यो राजीनामा, राहदानी विभागमा लाइनमा बस्न पर्यो राजीनामा, उपचारको क्रममा कसैको निधन भयो राजीनामा, मधेसमा धार्मिक द्वन्द्व सिर्जना भयो राजीनामा, सडकदेखि सदनसम्मै राजीनामै राजीनामा, यता हेऱ्यो राजीनामा, उता हेऱ्यो राजीनामा। के प्रधानमन्त्री मन्त्रीहरूको राजीनामा नै समस्याको समाधानको अचुक उपाय हो? प्रधानमन्त्री पदलाई किन यति धेरै सस्तो बनाउँदैछौँ? गणतन्त्र स्थापनापछि मात्रै केन्द्रमा 14 पटक सरकार बने। राजीनामा र प्रधानमन्त्री बन्ने खेल निकै चल्यो।
राजीनामा र प्रधानमन्त्री फेरिने प्रक्रियाले मुलुक बन्ने भए कायापलट भइसक्नुपर्ने हो, तर भएन। विषय के हो भने 182 सिट अर्थात् झन्डै 2/3 जनमतका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राजीनामा दिनुपर्ने चौतर्फी चर्चा भइरहेका छन्। कारण मानिएको छ सरकार सञ्चालनमा देखिएको अपरिपक्वता हो। प्रधानमन्त्री बालेन्द्र जनताप्रति उत्तरदायी र जवाबदेही हुनुपर्छ। संसददेखि सडकमा नागरिकले प्रधानमन्त्री भएको महसुस गर्न पाउनुपर्छ। जनतालाई डेलिभरी दिने कुरामा जिम्मेवार बन्नै पर्छ। गरिबी अन्त्य र रोजगारी स्थापना सरकारको मूल मर्म हुनुपर्छ। विधेयक निर्माणदेखि सेवा प्रवाहमा चुस्त दुरुस्त हुनैपर्छ। तर के राजीनामा नै अन्तिम विकल्प हो त? बिहिबारको संसद बैठकमा विपक्षीहरूले कप्तानगञ्जको घटनालाई कारण देखाउँदै प्रधानमन्त्रीको राजीनामा माग गरे।
मैले सक्दिनँ भने चाहिँ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात हराइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ। राजसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले तपाईँको देश लिड गरेर जाला। तर यो ढङ्गले अभिभावकविहीन भनेर देश चलाउनु पाइन्न। सभामुख महोदय, देश र जनताले तपाईँको यसरी चाहिँ तपाईँको आज टुरो बनाउनु पाइन्न। त्यो हिसाबको कारणले गर्दाखेरि सरकार कि त निस्किनु पर्यो कि त सक्दिनँ भनेर हात उठाउनु पर्यो।
सुनसरी घटनामा सरकार गम्भीर बन्नै पर्छ। कुनै बहानाबाजीले लाज ढाकछोप हुने छैन। तर समस्याको समाधान त नीति र विधि निर्माण हो, अझ भनौँ कानुन र विधेयक निर्माण हो, संविधान संशोधन पनि हो। संविधान र कानुनका परिधिले नै मुलुकको वर्तमान समस्या समाधान गर्न सकिन्छ। यी सबै विषय ओझेलमा पारेर चाहिएको छ राजीनामा। वर्तमान बालेन सरकारले 5 वर्षको म्यान्डेट पाएको छ। सत्ता सञ्चालनको 100 दिन अर्थात् हनिमुन पिरियड भर्खर सकिएको छ। पहिलो 3 महिनाको अनुभव र कमजोरी सुधार गर्दै जानुपर्ने कुरामा दुई मत छैन। तर के सस्तो लोकप्रियताको नाममा राज्यको कार्यकारी प्रमुख पदलाई खेलौना बनाउन खोजिँदैछ? एकपटक सबैले मनन गर्नुपर्ने बेला आएको छ। होइन भने राजीनामा नै समस्याको समाधान पक्कै होइन। यसमा प्रधानमन्त्री, जनता र नेता जिम्मेवार बन्नै पर्ने देखिन्छ। नभए नेपाल पुनः अस्थिर राजनीतिको चक्रव्यूहमा फस्ने पक्का जस्तै देखिएको छ। बरु रचनात्मक खबरदारीले सरकारलाई गल्ती गर्नबाट जोगाउँछ। विपक्षी दल एमाले भदौ 23 र 24 को नजिर स्थापित गर्दै संसदमै प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ। तर त्यहाँ एमाले के भुलेको छ भने भदौमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले कुन अवस्था पुगेपछि मात्रै राजीनामा दिए।
काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने, आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्नुपर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न? म यो प्रश्न गर्न चाहन्छु। यो हाम्रो प्रश्न हो, जवाफ यहाँहरूको।
उसो त सरकारले यी र यस्ता विषयमा नजरअन्दाज गर्न पनि हुँदैन। राष्ट्रियता र सङ्कटमा सरकार संवेदनशील हुनुपर्छ। विपक्षी दल, नागरिक समाजदेखि अन्तर्राष्ट्रिय समुदायसँग समन्वयात्मक साझेदारीमा सरकार लागि पर्नुपर्छ। न कि बालेनले फ्रान्सका राजा लुई चौधौँले भने जस्तै म नै राज्य हुँ भने जस्तो गर्नुहुन्न। यस्तो गरिए आफ्नो खाल्डो आफै खन्ने कुरामा दुई मत छैन। प्रधानमन्त्री यति कुरामा सचेत भए किन चाहियो राजीनामा? कि हामीलाई प्रत्येक 6 महिनामा नयाँ प्रधानमन्त्री चाहिएको हो? नेपाली जनताले गम्भीरताका साथ बुझ्नुपर्ने समय आएको छ। होइन भने राजीनामाको बेमौसमी बाजाले समय बर्बाद मात्रै किन गर्ने? कुरा यति मात्रै हो। प्रधानमन्त्री बालेनले सिंहदरबार र बालुवाटारबाट चस्मा भने खोल्नु जरुरी छ। नभए भदौ 23 र 24कै भुल भएन। कसरी तत्कालीन सत्ताको नेतृत्वकर्ता र शीर्ष नेताहरूले भाग्नु पर्यो? सरकारले नागरिकको मनको समस्या, कुण्ठा, पीडा र वेदनामा मलम लगाउन सक्नुपर्छ। यति भए किन चाहियो राजीनामा?
सुनसरीको देवानगञ्जमा दुई समुदायबीच उत्पन्न द्वन्द्वको बाछिटा मधेस प्रदेशमा परेको छ। मधेसका विभिन्न जिल्लाहरूमा प्रदर्शन भएका छन्। सिराहामा जारी आन्दोलन बिहिबार हिंसात्मक बन्दा प्रहरीको गोली लागेर एक किशोरको ज्यान गएको छ भने अर्का एक युवक गम्भीर घाइते भएका छन्। घटनापछि गोलबजार र लाहान क्षेत्र तनावग्रस्त बनेका छन्। सिराहा, धनुषा तथा पर्साका विभिन्न क्षेत्रमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। एक रिपोर्ट।
सुनसरीको देवानगञ्जमा मंगलबार भएको घटनामा घाइते थप एकजनाको बिहिबार मृत्यु भएको छ भने देवानगञ्ज द्वन्द्वको बाछिटा मधेसका जिल्लाहरूमा फैलिएको छ। बिहिबार मात्रै सिराहाको गोलबजार क्षेत्रमा आन्दोलनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा औरही गाउँपालिका 2 मोतीपुरका निवासी अन्दाजी 15 वर्षीय गणेश यादवको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाका अनुसार मृतक गणेश यादव रामवृक्ष यादवका छोरा हुन्। तर परिवारजनले भने गणेश आन्दोलनमा सहभागी नभई खाना पकाउने ग्यास सकिएपछि ग्यास सिलिन्डर लिन बजार गएको बताएका छन्। सोही क्रममा उनी झडपमा परेका र घाँटीमा गोली लागेर घटनास्थलमै मृत्यु भएको परिवारको दाबी छ।
एक आदमी के कते है, दू भाई छलै, आब कते के लागल?
दुनू भाइ छलै गेल?
हाँ, दुनू भाई छलै।
एक भाई चलि गेला, एक भाई रहल। दुनू भाइ पढ़ै लए गेल छलै? दुनू भाइ छलै। कोन स्कूल में पढ़ै छलै है था अहाँके?
स्कूल के नहीं था, रूम में से निकलल है, ले गेलै।
भाड़ा में। ए, रूम में निकललै तब ले गेलै?
यसै घटनामा धनुषाको धारापानी निवासी 19 वर्षीय सुभाष ठाकुर पनि गोली लागेर गम्भीर घाइते भएका छन्। उनको थप उपचारको लागि काठमाडौँ लगिएको जनाइएको छ। गोलीकाण्डपछि सिराहाको अवस्था झन तनावपूर्ण बनेको छ। आन्दोलनकारीहरूले विभिन्न स्थानमा प्रदर्शनलाई थप चर्काएका छन् भने केही व्यापारिक भवन तथा पसलमा आगजनी भएको छ। प्रहरीको गोली लागेर सिराहामा 15 वर्षीय किशोरको मृत्युपछि स्थिति थप तनावपूर्ण बनेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। मधेसका जिल्लाहरूमा कर्फ्यू जारी। बिग्रदै गएको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सिराहाले स्थानीय प्रशासन ऐन 2028 बमोजिम दुई क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। गोलबजार क्षेत्रमा साउन 14 गते दिउँसो 2 बजेदेखि अर्को आदेश नभएसम्म कर्फ्यू लागू गरिएको छ। कर्फ्यू गोलबजार नगरपालिका 3 को कसा खोलादेखि चौहरुवा चोक, सैनिक चोक हुँदै राजेन्द्र प्रसाद राजकीय बहुमुखी क्याम्पस वरपरको क्षेत्रसम्म लागू हुनेछ। यस्तै लहान नगरपालिका क्षेत्रमा सोही दिन साँझ 5 बजेदेखि अर्को आदेश नभएसम्म कर्फ्यू जारी गरिएको छ। लहानमा बलान खोलादेखि सरस्वती खोला तथा पूर्व पश्चिम राजमार्ग आसपासको 500 मिटर क्षेत्र कर्फ्यूको दायरामा परेको प्रशासनले जनाएको छ। यस्तै प्रदेश राजधानी धनुषामा पनि प्रदर्शन हुन थालेपछि जनकपुर उपमहानगरपालिका सहित जिल्लामा विभिन्न ठाउँमा कर्फ्यू जारी गरिएको छ। जनकपुर धामको रामानन्द चोकमा बिहानैदेखि हिन्दूवादीहरूको एक समूहले प्रदर्शन गर्दै चक्का जाम गरेपछि प्रहरीले केही राउन्ड हवाई फायर गरेको छ भने अश्रु ग्यास समेत प्रहरीले प्रहार गरेको थियो। यस्तै जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरेको छ। साम्प्रदायिक द्वन्द्व भड्कन सक्ने भन्दै सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै जिल्ला प्रशासन पर्साले एक सूचना जारी गर्दै निषेधाज्ञा लागू गरेको हो। प्रशासनले सर्वसाधारणलाई आदेशको पूर्ण पालना गर्न तथा शान्ति कायम राख्न सहयोग गर्न आग्रह गरेको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। रासोपा सभापति रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउन दुई कार्यकालसम्म त्याग गर्न तयार रहेको घोषणा गरेका छन्। पार्टी बैठकमा उठाइएका आन्तरिक शङ्काहरूलाई चिर्दै उनले दिएको यो अभिव्यक्तिले रवि र बालेनबीच खटपट रहेको भनिएको राजनीतिक बहसमा नयाँ मोड ल्याइदिएको छ। हेरौँ यो रिपोर्ट।
रवि र बालेनबीच सम्बन्ध बिग्रियो। सरकार ढाल्ने खेलमा रवि लागिसके। बालेन रोक्ने रणनीति रासोपाभित्र। पछिल्ला केही साता यता यिनै प्रश्नले नेपाली राजनीतिक बजार तातिरहेको छ। सामाजिक सञ्जालदेखि प्रतिपक्षी दलहरूका राजनीतिक गल्लीसम्म एउटै चर्चा हुन्छ, रवि र बालेन अब एउटै बाटोमा छैनन्। तर बुधबार रासोपाको केन्द्रीय समिति बैठकमा रवि लामिछानेले दिएको एउटा अभिव्यक्तिले यी सबै चर्चामाथि सिधा प्रहार गर्ने प्रयास गरेको छ। बैठकमा केही नेताहरूले विधान संशोधनमाथि प्रश्न उठाए। गणेश कार्की, तोसीमा कार्की, पुकार बम र रन्जु दर्शना लगायत नेताहरूले संशोधित व्यवस्थाले भविष्यमा संसदीय दलको नेतृत्व परिवर्तन गर्ने बाटो खोलेको हो कि भन्ने आशंका व्यक्त गरे।
कतिपयले त विधानमा छेडखानी भएको भन्दै छानबिन समिति नै बनाउन माग गरे, तर यो कुरामा सभापति रवि लामिछाने केही आक्रामक देखिए। बालेन शाहलाई प्रधानमन्त्री बनाउन यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु भन्दै रविले बालेन पक्षलाई आश्वस्त पार्न खोजेका छन्। उनले आफ्नो बोलीको विश्वास नभए कागज ल्याउनुस्, म हस्ताक्षर गरिदिन्छु सम्म भनेका छन्। रविको अभिव्यक्तिले रास्वपाभित्रै खटपट छ भन्दै आएकाहरूलाई भने धक्का लागेको छ। पछिल्ला केही दिन यता रवि बालेन विरुद्ध लागे, सरकार ढाल्ने खेल सुरु भयो, बालेनलाई कमजोर बनाउने रणनीति बन्यो जस्ता हल्लाहरू निकै चर्चामा थिए। जुन पार्टी आए पनि नेपालमा पद र सत्ताका लागि लुछाचुडी गर्छन् भन्ने भाष्य बनाउने प्रयास गरिरहेकाहरूलाई रविको यो स्पष्टोक्तिले ब्रेक लगाउने काम गरेको छ। त्यसो त रवि यतिमै रोकिएनन्, उनले विधानको बारेमा पनि स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, विधान कुनै व्यक्तिलाई हेरेर बनाइँदैन, 5 वर्ष होइन 50 वर्षको पार्टी सोचेर बनाइन्छ। रविको दाबी छ, पार्टीको नियम कुनै एक नेताको भविष्य हेरेर होइन, पार्टीको भविष्य हेरेर लेखिएको हो। तर रविको यो प्रश्नोक्तिसँगै प्रश्न भने बाँकी नै छ। यदि रवि र बालेन बीच कुनै समस्या छैन भने उनले यस्तो स्पष्टीकरण दिनुपर्ने अवस्था किन आयो त? बैठकमै बालेनको नाम किन यति धेरै पटक उठ्यो? किन केही नेताहरूले संशोधित विधानलाई बालेनलाई ठिक पार्ने अस्त्रको रूपमा बुझे? राष्ट्रसभाभित्रको अर्को बहस यहीबाट पुनः सुरु भएको छ। राजनीतिमा कहिलेकाहीँ सफाई भन्दा सफाई दिनुपर्ने अवस्था धेरै महत्त्वपूर्ण मानिन्छ। फेरि अर्को प्रश्न उठ्छ, रविको यो स्पष्टीकरणले वास्तवमै बालेन र रास्वपा बीचको दूरी घटाउने सङ्केत दिएको हो वा बढ्दो राजनीतिक चर्चा र चासोलाई मत्थर पार्ने प्रयास मात्रै हो? यसको उत्तर आगामी दिनको राजनीतिले दिनेछ। तर अहिलेलाई के हो भने कागज ल्याउनुस्, म हस्ताक्षर गरिदिन्छु भन्ने रविको अभिव्यक्तिले राष्ट्रसभाभित्र खटपट छ भन्ने अहिलेको राजनीतिक बहसलाई भने नयाँ दिशातर्फ मोडिदिएको छ। सार्वजनिक अभिव्यक्तिमा बालेनकै पक्षमा रवि। बाहिर जति नै खटपट वा तिक्तताको बहस चले पनि रास्वपा सभापति रवि लामिछाने प्रधानमन्त्री बालेनको रक्षा कवच नै बनिरहेका छन्। पछिल्लो सुनसरी काण्डमा समेत उनले बालेनलाई राम्रै साथ दिए। सरकारले बोलाउनु पर्ने सर्वदलीय बैठक पनि उनले नै डाक्दै तनाव समाधानमा विपक्षी दलहरूको समेत साथ खोजे। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रविले सुनसरी घटनाको सत्य तथ्य बाहिर ल्याउन समय लाग्ने बताउँदै कुनै पनि अफवाह वा कन्सपिरेसीको पछि नलाग्न आग्रह गरे। प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो तर्फबाट कार्य सम्पादन गरिरहेको बताउँदै रविले बचाउ गरे। उनले राजनीतिक दलहरूले एक अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि संयमता अपनाउनु पर्ने बताए।
प्रधानमन्त्रीले आफ्नो भावना, आफ्नो धारणा, प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। त्यो पहिलो हाम्रो दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
ठुलो र सत्तारूढ दलको हैसियतमा रविले पछिल्लो समय संयोजनकारी भूमिकामा आफूलाई निखार्दै लगेका छन्। नेपाली राजनीतिको अहिले पावर सेन्टर बनेका रवि कतिको आफ्ना सार्वजनिक अभिव्यक्तिहरू जस्तै साँच्चीकै जिम्मेवार बन्दै त्याग पनि देखाउँछन् कि पुराना दलहरू जस्तै सत्ता मोह देखाउँदै आफ्नै पार्टीको सरकारलाई अप्ठ्यारो पार्ने खेलमा लाग्दछन्? उत्तर आगामी राजनीतिक घटनाक्रमले खुल्दै जानेछ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
स्मार्ट टेलिकम प्रकरणमा सीआईबीको सोधपुछपछि व्यवसायी उपेन्द्र महतो फेरि विवादको केन्द्रमा परेका छन्। एनसेल सेयर कारोबारमा अफसोर कम्पनी मार्फत अरबौं कर छली भएको दंगाल समितिको निष्कर्षले महतोमाथि थप अनुसन्धान र कारबाहीको माग चर्किएको छ। हेरौँ यो रिपोर्ट।
स्मार्ट टेलिकमको सम्पत्ति गैरकानुनी रूपमा लिलाम गरी सरकारलाई नोक्सानी पुर्याएको आरोपमा व्यावसायिक उपेन्द्र महतोसँग केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोधपुछ गरेपछि उनी फेरि चर्चामा आएका छन्। यससँगै एनसेलको बहुचर्चित सेयर खरिद बिक्री, अफसोर कारोबार र कर छलीको पुरानो विवाद पनि पुनः चर्चामा आएको छ। सीआईबीले हाल एनसेलको सेयर कारोबारमा भएको सम्भावित पुँजीगत लाभकर छली र शक्तिशाली समूहको संलग्नताबारे अनुसन्धान गरिरहेको छ।
पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाल नेतृत्वको 5 सदस्यीय छानबिन समितिले बुझाएको प्रतिवेदनले पनि एनसेल प्रकरणमा भएको कथित अनियमितताको सुरुवात नै उपेन्द्र महतोबाट भएको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार महतोले नेपालभित्रको सेयर कारोबार विदेश स्थित अफसोर कम्पनी मार्फत गराएर अर्बौं रुपैयाँ बराबरको कर छली भएको देखाएको छ। समितिले उनीमाथि विस्तृत अनुसन्धान गरी कानुनी कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। यो विवाद विशेष गरी 2023 डिसेम्बर 1 मा मलेसियन कम्पनी आजियाटाले एनसेलको 80% सेयर रहेको रेनोल्ड्स होल्डिङ्स बिक्री भएको घोषणा गरेपछि चुलिएको थियो। कर छलीका लागि चर्चित सेन्ट किट्स एन्ड नेभिसमा दर्ता रहेको रेनोल्ड्स होल्डिङ्सको स्वामित्व अफसोर कम्पनी मार्फत हस्तान्तरण गरिएको थियो। यसअघि टेलिया सोनेराबाट करिब 1 खर्ब 44 अर्ब रुपैयाँमा खरिद गरिएको सेयर 7 वर्षपछि करिब 6 अर्ब 50 करोड रुपैयाँ बराबरमा बिक्री गरिएको विषयले सरकारलाई समेत झस्काएको थियो। एनसेलको 80% सेयर हिस्सा रेनोल्ड्स होल्डिङ्ससँग र बाँकी 20% सतीशलाल आचार्यको श्रीमती भावना सिंह श्रेष्ठको नाममा थियो। यसअघि स्विडिस कम्पनी टेलिया सोनेरासँग 1 खर्ब 44 अर्ब रुपैयाँमा खरिद गरेको सेयर त्यसको 7 वर्षपछि अति न्यून मूल्य 5 करोड डलर अर्थात् 6.5 अर्ब रुपैयाँमा बिक्री गरेको थियो। त्यसपछि सरकारले दङ्गाल नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। एनसेलको सुरुवाती नाम स्पाइस नेपाल प्राली थियो। 2058 सालमा स्थापना भएको कम्पनीमा भारतीय मोदी कर्प, स्पाइस सेल र नेपाली खेतान समूहको लगानी थियो। पछि पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंहको कम्पनी राज ग्रुप नेपालले अधिकांश सेयर खरिद गर्यो। त्यसपछि उपेन्द्र महतोसँग सम्बन्धित साइप्रस स्थित डाल्टो ट्रेड कम्पनीले 57% सेयर खरिद गर्यो। केही समयमै सेन्ट किट्स एन्ड नेभिसमा दर्ता भएको रेनोल्ड्स होल्डिङ्सले डाल्टोकै सेयर खरिद गर्दै स्वामित्व विस्तार गर्यो। प्रतिवेदनले नेपाल, साइप्रस र ट्याक्स हेभन मुलुकका कम्पनी प्रयोग गरी कर नतिर्ने उद्देश्यले जटिल संरचना बनाइएको उल्लेख गरेको छ। महतोले कसरी गर्थे सेयर कारोबार? महतो अध्यक्ष रहेको सिनर्जी नेपाल प्रालीले पनि सेयर खरिद गर्दै स्थानीय स्वामित्वको हिस्सा आफ्नो नियन्त्रणमा ल्याएको देखिन्छ। पछि स्पाइस नेपालको नाम परिवर्तन गरी एनसेल प्राली बनाइयो। महतोले आफ्नो कम्पनी डाल्टोको सेयर रेनोडल्सलाई बिक्री गरेपछि पनि सिनर्जी मार्फत रहेको 20% सेयर आफ्नै नाममा लिएर केही दिनमै व्यापारिक साझेदार निरज गोविन्द श्रेष्ठलाई बिक्री गरेका थिए। प्रतिवेदन अनुसार उक्त कारोबारका लागि ट्याक्स हेभन मुलुकबाट 18 अर्ब 61 करोड रुपैयाँ ऋण उपलब्ध गराइएको थियो। तर सर्वोच्च अदालतमा श्रेष्ठले सो सेयर 25 करोड रुपैयाँमा खरिद गरेको दावी गरेका थिए। यसमा पनि कारोबारको वास्तविक मूल्यबारे थप प्रश्न अदालतले उठाएको छ। ठूला करदाता कार्यालयको प्रतिवेदन अनुसार महतोले उक्त सेयर बिक्रीबाट करिब 3 अर्ब 29 करोड रुपैयाँ पुँजीगत लाभकर तिर्नुपर्ने थियो, तर उनले 4 करोड 44 लाख रुपैयाँ मात्रै कर बुझाएको उल्लेख छ। यसअघि पनि उनले 3 अर्ब 25 करोड रुपैयाँ भन्दा बढी लाभकर छलेको निष्कर्ष कर प्रशासनले निकालेको थियो। महालेखा परीक्षकका विभिन्न वार्षिक प्रतिवेदनले पनि विदेशबाट ऋण देखाएर तथा वास्तविक सेयर मूल्य लुकाएर कर छल्ने प्रयास भएको औँलाएका छन्। अर्को बदमासी, विदेशी भएर स्थानीय सेयरको कारोबार। छानबिन समितिले अर्को गम्भीर प्रश्न पनि उठाएको छ। दूरसञ्चार नीति 2060 अनुसार दूरसञ्चार कम्पनीमा कम्तीमा 20% स्वदेशी लगानी अनिवार्य छ। तर गैर आवासीय नेपाली भइसकेका महतोले विदेशी कम्पनी र आफ्नै नामबाट नेपाली लगानीकर्ताले राख्नुपर्ने स्थानीय सेयर समेत खरिद बिक्री गरेको प्रतिवेदनमा उल्लेख छ। उनी विदेशी हैसियतमा भए पनि स्थानीय र विदेशी दुवै प्रकृतिका सेयर कारोबारमा संलग्न भएको देखिएकाले ती सबै कारोबारको कानुनी वैधता अनुसन्धान गर्नुपर्ने समितिको निष्कर्ष छ। यसरी सीआईबीको पछिल्लो अनुसन्धान र दङ्गाल समितिको प्रतिवेदनले एनसेलको सेयर कारोबार, अफसोर कम्पनीको प्रयोग, पुँजीगत लाभकर छली तथा स्थानीय सेयरको स्वामित्व सम्बन्धी प्रश्नलाई फेरि केन्द्रमा ल्याएको छ। अब यी निष्कर्षका आधारमा सम्बन्धित निकायले थप अनुसन्धान र कानुनी प्रक्रिया कसरी अघि बढाउँछन् भन्ने विषयलाई चासोका साथ हेरिएको छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
आइसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स विरुद्धको चारै खेलमा पराजित हुँदै नेपाल विदेशी भूमिमा लगातार आठौं हार बिहोर्न बाध्य भएको छ। कमजोर ब्याटिङ, अत्यधिक अस्थिर टिम संयोजनका कारण नेपालको विश्वकप छनौट यात्रा र समग्र संरचनामाथि नै गम्भीर सङ्कट उत्पन्न भएको छ। हेरौँ यो रिपोर्ट।
आइसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स भ्रमण नेपालका लागि निराशाजनक बन्यो। प्रतियोगिताको चारवटा खेलमा पराजित भएपछि नेपालको अङ्क तालिका मात्र होइन, समग्र क्रिकेट संरचना, खेल योजना र टोली व्यवस्थापनमाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। सिरिजको अन्तिम खेलमा नेदरल्यान्ड्स विरुद्ध 226 रनको सामान्य लक्ष्य पछाउँदा 48 ओभरमा 168 रनमा समेटिनु नेपालको ब्याटिङ कति कमजोर छ भन्ने प्रश्न पार्दछ। घरेलु मैदान बाहिर यो नेपालको लगातार आठौं हार पनि हो, जसले विदेशी कन्डिसनमा नेपाली टोलीको कमजोरी पनि फेरि एकपटक उजागर गरेको छ। नेदरल्यान्ड्सले दिएको 225 रनको लक्ष्य कुनै असम्भव लक्ष्य थिएन। अझ नेपालका बलरहरूले नेदरल्यान्ड्सलाई 50 ओभरमा 9 विकेट लिँदै 225 रनमा रोकेको थियो। करण केसीले 4 विकेट लिए भने दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशी र हेमन्त धामीले समान 1-1 विकेट लिए। विपक्षीका नोआ क्रोसले 70 तथा कप्तान स्कट एडवार्ड्सले 57 रन बनाए पनि नेपाली बलरहरूले खेललाई नियन्त्रणमा राखेका थिए, तर बलिङले सिर्जना गरेको अवसरलाई ब्याटिङले खेर फाल्यो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 38 रन बनाए भने कप्तान रोहित पौडेलले 26, करण केसीले 23, ईशान पाण्डेले 16, गुलसन झाले 11 र भीम सार्कीले 10 रन जोड्न सके। कुनै पनि ब्याटरले जिम्मेवारीपूर्वक ठूलो इनिङ्स खेल्न नसक्दा लक्ष्य पछाउने क्रममा नेपाल दबावमा पर्यो। एक दिवसीय क्रिकेटमा एउटा ब्याटरले कम्तीमा अर्धशतक वा त्यसभन्दा माथिको इनिङ्स खेल्नु सामान्य मानिन्छ, तर नेपालका लागि पछिल्ला खेलहरूमा अर्धशतक नै दुर्लभ उपलब्धि बनेको छ। नेपालको सबैभन्दा ठूलो कमजोरी अत्याधिक डट बल खेल्ने प्रविधि बनेको छ। सुरुवाती ओभरदेखि नै रन बनाउन नसक्दा आवश्यक रन रेट बढ्ने, त्यसपछि जोखिमपूर्ण प्रहार गर्नुपर्ने अवस्था आउने र त्यसकै क्रममा विकेट गुम्ने क्रम दोहोरिएको छ। आधुनिक क्रिकेटमा स्ट्राइकर रोटेसन, 1-2 रन निकाल्ने क्षमता र दबाव व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण मानिन्छ, तर नेपाली ब्याटरहरू यी आधारभूत पक्षमा कमजोर देखिएका छन्। यसले विपक्षी बलरहरूलाई थप आत्मविश्वास दिएको छ भने नेपाली ब्याटरहरू मानसिक दबावमा समेत परिरहेका छन्। यस सिरिजमा पनि विदेशी भूमिमा नेपालको पुरानो समस्या दोहोरियो। राम्रो बललाई लामो इनिङ्स बनाउनुको सट्टा ठूलो प्रहार गर्ने प्रयासले बारम्बार विकेट गुमिरहेको छ। विपक्षी टोलीहरूले सर्ट बल र लाइन लेन्थमा विविधता अपनाउँदा नेपाली ब्याटरहरू सहजै फसिरहेका छन्। यसले मानसिक तयारी र प्राविधिक क्षमतामा अझै ठूलो सुधार गर्नुपर्ने देखिएको छ। नेपालले घरेलु मैदानमा भने उत्कृष्ट प्रदर्शन गरेको थियो। लगातार 8 घरेलु एक दिवसीय खेलमध्ये 6 खेल जितेको टोली विदेशी भूमिमा भने लगातार 8 खेल हार्नु संयोग होइन। यसअघि युएईमा भएको श्रृङ्खलामा चारै खेल गुमाएको नेपाल अहिले नेदरल्यान्ड्समा पनि उस्तै समस्याबाट गुज्रिएको छ। लगातार कमजोर प्रदर्शनसँगै टिम संयोजनमाथि पनि प्रश्न उठ्न थालेका छन्। लामो समयदेखि अपेक्षित प्रदर्शन गर्न नसकेका खेलाडीहरूलाई निरन्तर अवसर दिने कि नयाँ विकल्पलाई मौका दिने भन्ने बहस सुरु भएको छ। विशेष गरी ब्याटिङ अर्डर अझै स्थिर देखिएको छैन। ईशान पाण्डे, भीम सार्की र कप्तान रोहित पौडेल तिनैजना वान डाउन भूमिकामा सहज मानिने खेलाडी पनि हुन्, तर कसलाई कुन स्थानमा खेलाउने भन्ने स्पष्ट रणनीति नदेखिँदा टोलीले आफ्नो वास्तविक क्षमता प्रदर्शन गर्न सकिरहेको छैन। मध्यक्रमको अस्थिरता र फिनिसिङको अभावले पनि नेपालको समस्या झन गहिरो बनाएको छ। यद्यपि नेपालको बलिङ पक्षले अझै आशा जगाएको छ। लेग स्पिनर सन्दीप लामिछाने बाहेकको कुरा गर्ने हो भने करण केसी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी जस्ता बलरहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। तर अन्तर्राष्ट्रिय क्रिकेटमा केवल बलिङले मात्र खेल जित्न सकिँदैन। जबसम्म ब्याटरहरूले 50 ओभर टिकेर इनिङ्स निर्माण गर्ने क्षमता विकास गर्दैनन्, बलरहरूको मेहनत पनि व्यर्थ जानेछ। यही कारण नेपालले धेरै खेलमा विपक्षीलाई सानो स्कोरमा रोकेर पनि लक्ष्य पछाउने क्रममा हार बेहोरिरहेको छ। अङ्क तालिकामा नेपालको अवस्था पनि चुनौतीपूर्ण बन्दै गएको छ। 32 खेलबाट 24 अङ्क मात्र जोडेको नेपाल शीर्ष 4को दौडमा निकै कमजोर अवस्थामा पुगेको छ। बाँकी 4 खेलमध्ये एक खेल मात्र गुमे पनि शीर्ष 4मा पुग्ने सम्भावना समाप्त हुनेछ। अब नेपालले ओमान र क्यानाडा विरुद्ध खेल्न बाँकी रहेको छ, जहाँ केवल जित पर्याप्त हुँदैन, प्रदर्शनको स्तर पनि उल्लेखनीय रूपमा सुधार हुनुपर्नेछ।
अब नेपालको प्राथमिकता केवल अङ्क जोड्नु मात्र होइन, टोलीको मानसिकता परिवर्तन गर्नु पनि रहेको छ। विदेशी कन्डिसनमा खेल्ने अभ्यास बढाउनु, नियमित अन्तर्राष्ट्रिय एक्सपोजर उपलब्ध गराउनु, ब्याटिङ प्रविधिमा सुधार गर्नु, स्ट्राइकर रोटेसनमा जोड दिनु तथा स्पष्ट टिम संयोजन बनाउनु पर्ने देखिएको छ। साथै खेलाडी छनौटमा वर्तमान प्रदर्शनलाई आधार बनाउँदै स्वास्थ्य प्रतिस्पर्धाको वातावरण सिर्जना गर्न पनि आवश्यक देखिएको छ। नेपालसँग अझै अवसर समाप्त भएको छैन, तर समय भने निकै कम रहेको छ। यदि अहिले देखिएका कमजोरीलाई तत्काल सुधार गर्न सकिएन भने शीर्ष चारको सम्भावना मात्र होइन, आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालको प्रतिस्पर्धात्मक क्षमता पनि थप कमजोर बन्न सक्दछ। अहिलेको सबैभन्दा ठूलो चिन्ताको विषय हार होइन, हार दोहोरिने एउटै कारणहरू रहेका छन्। ती कारणको समाधान खोज्न सके मात्र नेपाली क्रिकेटले पुनः सही लय समात्न सक्नेछ।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सुनसरीको देवानगञ्ज घटनाको बाछेटा मध्य प्रदेशमा सिराहामा प्रहरीको गोली प्रहारबाट एक किशोर मारिए। सिराहा र धनुषामा कर्फ्यू जारी, पर्सामा निषेधाज्ञा। संसदप्रति जवाफदेही नबनेको भन्दै प्रधानमन्त्री बालेन्द्रको विपक्षीले गरे आलोचना। अहंकार त्यागेर संवाद र छलफल गर्न प्रचण्डको सुझाव। प्रधानमन्त्रीको चौतर्फी राजीनामा मागिँदै।
वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन?
बालेनलाई दुई कार्यकाल प्रधानमन्त्री बनाउन तयार रहेको रविको अभिव्यक्तिले सत्ता राजनीतिमा ट्विस्ट। राजनीतिक पावर सेन्टरमा रहेका रविको जवाफले विपक्षीलाई झड्का।
प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम।
व्यवसायी उपेन्द्र महतो स्मार्ट टेलिकम प्रकरणमा तानिए। अफसोर कम्पनी मार्फत अरबौं कर छली भएको दंगाल समितिको निष्कर्षपछि महतो अनुसन्धानको घेरामा। र नेपाली क्रिकेट टोलीको कमजोर प्रदर्शन, विदेशी भूमिमा लगातार आठौं हार बेहोर्न बाध्य। नेपालको विश्वकप छनौट यात्रा र समग्र संरचनामाथि नै गम्भीर सङ्कट। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।